नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न स्रोतहरूबाट संकलित रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ छोरी। कथाकार विमलेन्द्र मिश्र। माघ महिना थियो। दिनहरू थुमिएका थिए। पानी परेपछि जाडो बढ्दै थियो। त्यही बखत शरदको छोरीको जन्म भयो। जन्मिएको केही समयपछि नर्सले छोरीलाई आमासँग ल्याएर सुताइदिन्। आफूसँगै सुतिरहेकी छोरीको हातका औँलाहरू छोरीकी आमाले छाम्न थालिन्। औँला छामिरहँदा उनी झसङ्ग भइन्। उनले छोरीको औँला त चारवटा मात्र भएको पाइन्। छोरीको अर्को हातको औँला पनि छामिन्। त्यसमा पनि चारवटा मात्र भएको उनले फेला पारिन्। उनी दिक्क भएर बसिरहेकी थिइन्। त्यही बेला उनको श्रीमान आए। श्रीमानलाई यो कुरा भनेपछि श्रीमान पनि झसङ्ग भए। दुवै दिक्क भएर बसिरहे। शरद विचार गर्दै थियो, अब त यसको बिहे गर्न पनि गाह्रो हुने भयो। यस्तै कुरामा ऊ पिल्सिरहेको थियो। यो कुरा उनीहरूले कसैलाई पनि बताउन चाहेनन्, केवल पिर गरिरहे। केही बेरपछि शरदले खै त हात हेरौँ भने। अनि हात हेर्दा त छोरीले मुठी बनाउँदा बुढी औँला त मुठीभित्र लुकेको थियो। छाम्दा मात्र चारवटा भएको थियो। छोरीका औँलाहरू त पाँचैवटा थिए। यो थाहा पाएर उनीहरूले सन्तोषको सास फेरे। उनीहरूको खुसीको सीमा रहेन। शरद सधैँ बेलुकी दैनिकी लेख्ने गर्थ्यो। सधैँ कालो मसीले लेख्ने दैनिकी आज भने उसले छोरी जन्मिएको शुभ अवसरमा रातो मसीले लेख्यो। दैनिकी यस्तो थियो: आज छोरी जन्मी, छोरी लक्षिनकी छे, बिग्रिएको काम बन्दैछ। मेरो जागिरमा पनि प्रमोसन भयो। चारैतिर सुख शान्ति छाएको छ। मित्रहरूले बधाई दिएका छन्। छोरी चिरञ्जीवी होस्, चन्द्रमा उसको सधैँ दाहिने हुन्, भाग्यमानी होस्, विद्वान होस्। सबै आफन्त लक्ष्मीको आगमन भयो भन्छन्। मलाई कता कता लाज पनि लागेको छ। भोलि गएर एउटा कालो गग किन्नु परेको छ। आफन्तसँग छोरी जन्मिएको आँखामा आँखा जुदाएर कुरा गर्दा लाज लाग्ने भएको छ। यस्तै कुरा लेखेर उसले एक पाना भरेको थियो। छोरीको जन्म भएपछि धुमिएका दिनहरू खोल्न थाले, घाम लाग्न थाल्यो, दिन उज्यालो भयो। बिस्तारै आरूको बोटमा फूल खेल्न थाल्यो। खङरङ्ग भएर पात झरेका जोईको बाटोमा जाईको बोटमा पनि हाँगा हाँगामा हार मिलेर कोपिला लाग्दै फूल फुल्न थाल्यो। छाँटकाँट गरेको गुलाफको बोटमा पनि पालुवा लाग्न थाल्यो। चारैतिर आभा फैलिन थाल्यो। शरदले श्रीमतीसँग सल्लाह गरेर छोरीको नाम पनि आभा राख्यो। चिसो याम बिहान बेलुका त जाडो थियो। दिउँसो आभाकी आमाले छोरीलाई घाममा ल्याएर तेल लगाउँथिन्। नवजात शिशु पनि घामको न्यानोमा आफ्ना कलिला गोडाहरू बिस्तारै तन्काउँथे। बाबु शरद छोरीको नजिक बस्थ्यो र छोरीको कोमल गुलाबी सफा सुकुमार पैतालालाई आफ्ना गालामा राख्थ्यो। सुतिरहेकी छोरी निन्द्रामै हाँस्थे, कहिले झसङ्ग हुन्थे। यो सबै हेरेर ऊ आफै दङ्ग हुन्थ्यो। छोरी शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै गई। बिस्तारै मिठो बोल्न थाली, धङधङाउँदै हिँड्न थाली। तर जे भए पनि शरदको मनमा भने एउटा चिन्ताले भने डेरा जमाएको थियो। त्यो चिन्ता भने थियो छोरीको विवाहको। छोरी सानै थिए, तर किन विवाहको चिन्ता उसको मनमा आएको होला भन्ने प्रश्नको जवाफ भने सजिलै पाउन सकिन्थ्यो। उसको वरिपरि छरछिमेकमा छोरीको विवाह गर्न निकै कठिन उसले देखेको थियो। विवाह नै हुन कठिन, बिहे नै भए पनि प्राय केटा राम्रा भने उसले कसैको पनि देखेको थिएन। उसलाई छोरी जन्मेदेखि नै यही चिन्ताले बारम्बार सताइरहन्थ्यो। छोरीले दुःख पाउला भन्ने साह्रै ठूलो चिन्ता। छोरी पनि दिन प्रतिदिन बढ्दै गई। लेखपढ गर्न थाली, साथीहरूसँग रमाउन थाली, पढाइमा पनि अब्बल हुँदै जान थाली। विभिन्न सङ्घ संस्थाबाट भएको प्रतियोगितामा पुरस्कार प्राप्त गर्न थाली। छोरीका क्रियाकलापले नातागोता छरछिमेकबाट उसले स्याबासी पाउन थाली। आमा बाबु पनि दङ्ग पर्न थाले। आफन्तहरूले पनि उनको मिलनसारिता गुणबाट प्रभावित भई सराहना गर्न थाले। समय बित्दै गयो। आभाको शैक्षिक योग्यता पनि बढ्दै गयो। उच्च शिक्षाका लागि उनले विदेशको विश्वविद्यालयबाट छात्रवृत्ति पाइन्। आमा बाबु खुसी भए, तर छोरीलाई एक्लै विदेश पठाउन उनीहरूलाई गाह्रो भयो। मनमा शङ्का उपशङ्का उब्जन थाल्यो, तर उनीहरूले आफ्नो मनलाई बाँधे। छोरीको भविष्यका लागि विदेश पठाउन तयार भए। आभाको विदेश जाने दिन पनि आयो। आफन्तसहित बाबुआमा आभालाई पुर्याउन एयरपोर्ट पुगे।
उनी विदाई गर्न आएकालाई हात हल्लाउँदै प्लेनतिर गइन्। आभाको आँखामा आँसु टलपलाएको देखियो। पुर्याउन आएका सबैको आँखाका परेली भिजे। एकैछिनपछि ठूलो आवाजका साथ जेट विमान आकाशमा देखियो। आमा बाबु घर फर्के। बाबु आमालाई भने छोरीले हात हल्लाइरहेको भान धेरै बेर भयो। उनीहरू बारम्बार प्लेनको आवाज सुन्न थाले। छोरीको न्यास्रो उनीहरूमा दिन प्रतिदिन बढ्दै गयो। समय बित्न समय लाग्दै लागेन। समय यसरी बित्यो कि कसैलाई पत्तै भएन। छोरी आफ्नो उच्च शिक्षा हासिल गरेर आफ्नो मातृभूमि फर्कने भइन्। आज मात्रै छोरी घर फर्किन्। घरमा रमाइलो भयो। आभाले जागिर खाइन्। तलब राम्रो थियो। उनलाई पैसाको दुःख थिएन। समय यसरी नै बितिरहेको थियो। उनलाई विभिन्न ठाउँबाट विवाहका लागि केटाका कुरा आउन थाले। मनले खाएको चित्त बुझ्दो कुरा भने त्यति आएको थिएन। यसरी नै उनको बिहेको कुरा आउने र टर्थे पनि। वर्षा ऋतुको अन्त्य र शरद ऋतुको आगमन हुँदै थियो। शरद बिहान उठेर पत्रिका पढ्दै थियो। त्यही बखत उनको मोबाइलको घन्टी बज्न थाल्यो। फोन परिचितको थिएन, तर नम्र भावमा आभाको विवाहको कुरा आएको थियो। कुरा बुझ्दै जाँदा सम्बन्ध गाँस्न हुने देखियो। केटा सुसंस्कृत, पढेको, ज्ञानी र चित्त बुझ्दो थियो। घर सल्लाह भयो अनि छोरीको विवाह मङ्सिर महिनामा हुने तय पनि गरियो। विवाहका लागि बिस्तारै तयारी सुरु भयो। मङ्सिर महिना पनि आइहाल्यो। जन्ती लिएर दुलहा आए। राति धुमधामका साथ विवाह सम्पन्न भयो। विवाह मण्डपमा बारम्बार बुबा भनेर शरदलाई दुलहाले सम्बोधन गर्दा खुसीले उसको छाती ढक्क फुल्यो। ऊ यसै गदगद भयो। भर्खरै ज्वाइँ बनेका केटाप्रति उसको प्रेम जागियो। छोरीलाई झैँ उसले ज्वाइँलाई पनि माया गर्न थाल्यो। धेरै पहिले नै परिचित मान्छे झैँ उसलाई ज्वाइँ लाग्न थाल्यो। छोरीको जात नदी नहुने बिहान पनि हुन थाल्यो। बिस्तारै पूर्वमा लाली छाउन थाल्यो। छोरी अन्माउने बेला भयो। छोरी अन्माउने चटारो थियो। उसले ठिक यही भकत पुरानो कुरा झलझल सम्झियो। त्यो कुरा भने यस्तो थियो, आज म मेरो मुटुको टुक्रा हजुरलाई दिँदैछु। उसको साथीले आफ्नो ज्वाइँलाई बिहेमा भनेको थियो। उसलाई पनि आज त्यस्तै भइरहेको छ। बिस्तारै रातो बाल सूर्यनारायण पूर्वमा देखियो। शरदले छोरीको निधारमा लगाएको रातो गोलो टीका देख्यो। त्यो टीका उनलाई त्यही बाल रातो सूर्य आएर छोरीको निधारमा टाँसिए झैँ लाग्यो। उनले मनमा नै सम्झियो, अहो, छोरीको निधारमा त सूर्यनारायण आएछन्। छोरीको जीवन पनि यस्तै उज्जवल होस्। उनको मनमा छोरी अन्माउँदाको पीडा थियो, तर पनि त्यो पीडालाई उसले छोरी ज्वाइँको उज्जवल भविष्यमा लगेर जोड्यो। छोरी अन्माएपछि ऊ सरासर आफ्नो घरभित्र पस्यो र सिधै छोरीको कोठामा छिर्यो। कोठा एकदम शून्य थियो। उसलाई नरमाइलो लाग्यो। कोठाको वरिपरि छोरीले प्रयोग गर्ने सामान हेरेर ऊ रुन थाल्यो। उसलाई मुटुमा गाँठो परेर आयो। गला अवरुद्ध भएर आयो। कतैबाट छोरीले बुबा भनेको आवाज आए झैँ उसलाई भान भयो। छोरीको यादमा ऊ गरङ्ग मन लिएर टोलाइरह्यो। उसको मनमा भने छोरी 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 गुन्जिरह्यो। कथा रहेको थियो छोरी। कथाकार विमलेन्द्र मिश्र। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक छोरो आउने दिनको पर्खाई। कथाकार प्रमिला घिमिरे। कृषिमा आधारित एनजीओको प्रवर्धकको रूपमा दोस्रो पटक बाह्र विषय गएको थिएँ। कृषिमा आधार भएर आफ्नो गाउँ आफै बनाऊ अभियानका सक्रिय सदस्यको घरमा पाहुना लाग्ने अवसर मिल्यो। बाहिर देखेको भन्दा भोगाई फरक हुने रहेछ। पढाइको सिलसिलामा विदेशिएका युवकको सपना र सम्झनाको एउटा रूपले उब्जाएको अभियान रहेछ यो। आफ्नो छोरो फर्कने दिनको पर्खाइमा रहेको परिवारमा छटपटी असामान्य बढेको देखिन्छ। चिया पिउने क्रममा हरिकृष्ण काका अलि भावनात्मक गहिराईमा पुगेर बोलिरहनुभयो। एक बसाइमा भएको हाम्रो कुराकानीमा आधारित हरिकृष्ण काकाको अपुरो कथा। एका बिहानै छोरीसँग बिदा मागेर उनको डेराबाट निस्किएको थिएँ। गाडीको आवाजावत निकै नै पातलो छ। हिजोका दिनमा आफूले भोगे जस्तो जाम थिएन। हामीले टिभीमा हेरे जस्तो सवारीको चाप छैन। रात्रिकालीन बस, पानीका ट्याङ्कर, बेकरीका खानेकुरा बोकेका गाडी र प्याकेट दुध बाँड्दै गरेका मेन टाटा, आकल झुकल ट्याक्सी, मोटरसाइकल र माइक्रोबसहरू बाहेक सडकको चहलपहल शून्य प्राय थियो। साइकलमा पत्रिकाका चाङ बाँधेर निस्किएका मान्छेहरू पनि चुपचाप पत्रिका गेटभित्र फाल्दै बाँड्दै हिँडिरहेको देख्दा म अघिल्लो साँझ सम्झन्थे। आए हजुर, तातो खबर, बाह्र विषयमा तरकारी खेती कसरी फस्टाउँदैछ जान्नुहोस् भन्दै पत्रिका बेच्नेसँग एक प्रति पत्रिका किनेको थिएँ। असम्भव छ होइन? अँ, सम्भव छ भनौँ भन्दै बेच्ने अर्कोसँग पनि किनेको थिएँ। बिहानै पत्रिका पसलमा ध्यानमग्न पढिरहेको दृश्य पनि लोभ लाग्दथ्यो। नागरिक दैनिकको अन्तिम पृष्ठले मेरो ध्यान तानिरह्यो।
बाह्रविसेमा चलिरहेको आफ्नो गाउँ आफै बनाऊ परिणाममुखी अभियानका सम्बन्धमा रहेछ। त्यो पनि किने। अघिल्लो दिन किनेको तरकारीका बिउ तिनै पत्रिकाहरूको बीचमा राखेर मुठो बाँधे र कोटेश्वर पुग्ने बस चढे वनस्थलीबाट। मभन्दा पछिल्लो सिटमा बस्नेहरूको गाईगुई सुने। उमेरले 30-32 जस्ता देखिने अधवयसी युवक त्यस्तै 40-45 वर्षका देखिने पुरुषसँग गफ गर्दै थिए। 6 वर्ष विदेशमा बसेर केही कमाएका उनलाई परिवारसँगै बस्ने मन रहेछ। छोरो पनि छोरी पनि जन्म दिइसकेका उनका दम्पतिले काठमाडौँ बस्ने सोचमा बनेपामा रहेको व्यवसायको विस्तार गरेर काठमाडौँमा पनि लगानी गरेका रहेछन्। लगानी गर्ने पैसा भएपछि त के के नगर्छु भन्ने सोचेका उनको योजना र थालनी बलियो नभएको गुनासो पोखिरहेथे। अँ हो, पिर नगर, बिस्तारै प्रगति हुन्छ। अर्काको चोरेर खाएको होइन, मागेर हिँडेको होइन। पाठ हो यो, हरेस नखाऊ। यस्तै ढाँडस दिइरहेका थिए एक दुईवटा केस फुलिसकेका अर्का पुरुष। भक्तपुर ब्यासी बस्ने एकजना भक्तपुरको बस चढे, अर्का धुलीखेल जाने बस चढे। भन्न त छोरीले बाह्रविसेकै बसमा आनन्दले पुगिन्छ भनेकी थिइन्, तर मनले ती अधवैँसेलाई नै पछ्याउन चाहेको थियो र म पनि त्यसैमा चढे। संयोगले सँगैको सिट मिल्यो। गाडीको सिट पछिल्तिर ढलाएर आराम खोजेका ती युवक सुत्ने कोसिस गर्न लागेका थिए। मलाई पनि गुडेको गाडीमा निन्द्रा लागिरहन्छ, त्यसैले मैले झोला कसिलो बनाएर देब्रेतिर भिरे अनि सिटको बीचमा च्यापे। सधैँजसो 500-1000 हराउने गरी लाग्ने मेरो निन्द्रा त्यस दिन अलिकति पनि देखा परेन। छेउमा छटपटाएका युवकसँगै अल्मलिएको थिएँ म। मैले ती युवा पछ्याएको कुरा उनलाई थाहा थिएन सायद। म बेला बेलामा उनैलाई हेरिरहन्थे, तर उनले हेरेका थिएनन्। ट्वाक्क उनको जुत्ताले मेरो गोडाको गोली गाँठोमा लाग्यो। मेरो शरीरमा युरिक एसिडको मात्रा बढी छ, त्यसै त दुखिरहने गोडा रनक्क रन्किँदा मैले सामान्य लिन सकिनँ। मेरो भाव देखिएर होला उनले कान समातेरै माफी मागे र गोडामा थिचिरहे केही बेर। ओहो बुबा नमस्ते, यति भनेर फिस्सा हाँसे ती, तर मैले चिनेको थिइनँ। म सौरभ। उनले नामसहित चिनाउँदा पनि मैले भेउ पाएको थिएन। चिन्नुहुन्न? ठिकै छ भन्ने भावमा झ्याल बाहिर आँखा लगाइरहे उनले। मैले चिन्न पर्ने को होला त? सोचमग्न भए म। हाम्रो टोलमा म काका भनेर चिनिन्छु। कतै बुहारीका आफन्त हुन् कि? घर कहाँ भाइको? मैले सोधे। बनेपा। कुन देशमा जानुभएको थियो? मेरो प्रश्नले अकमकिएनन्। केही उज्यालो देखियो अनुहार। जर्मन। ए, मेरो छोरो पनि उतै छ। मेरो उत्सुकता अनुहारमा पोकियो सायद। सिद्धि रमन? उनले भने। हो हो, म हौसिए। आफ्नो गाउँ आफै बनाऊ, यो अभियान उहाँको योजना हो है? उनको अलि अस्पष्ट आवाज पनि मैले सुने। म हराएछु मेरो छोराको किशोर अवस्थामै। लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमालचोली मनतिर पानी भर्ने पँधेरो। यही गीत गाएर गाउँ डुल्ने मेरो छोराको आफ्नो गाउँ आफै बनाउने अभियान पनि चलिरहेको छ। तर उसलाई गाउँ फर्किने फुर्सद छैन। यो अभियान रमनकै हो। उसलाई फर्काउने योजनामा बुहारीको धेरै मेहनत छ। रमनका इच्छा, चाहना र सपनाको सारथी बनिदिने कसम खाएर भित्रिएकी उनी बिहे भएको महिना दिनदेखि पर्खिरहेकी छिन्। छोरा र छोरी जन्मिसकेका छन्। बा, आमा, जहान र छोराछोरीको यादले उता बसिरहन मन लागेन र परिवारसँगै बस्ने रहरले म फर्किए। उनी मुसुक्क हाँसे। कता कता पीडा महसुस भयो मलाई। म पढाइसकेपछि छिट्टै फर्कन्छु भनेर टिका टालोमा बुहारी भित्राएको छोरासँग फोनमै पनि कुराकानी कहिलेकाहीँ मात्र हुन्छ। लेजेन्ड युथेरिजेक नामले चिनिएका भाइ रमन मेरो जुनियर हुन्। कोठा सेयर गर्नु अघि एउटै फ्ल्याटमा बस्थ्यौँ हामी। 2072 सालमा भूकम्प आएपछि घर फर्किएको सुनेको थिएँ, तर पछि जर्मन फर्किएछन् है। मैले हो भने। हाम्रै छिमेकीको छोरी, छोराको स्कुल पढ्दादेखिको साथी, एक आपसमा प्रेमी प्रेमिका भूकम्पले बुबा आमा गुमाएर एक्लै भएकी पार्वती भित्राएर फर्किएको बताएँ मैले। सौरभ खासै बोल्न खोजेनन्। मैले पनि उत्सुकता देखाइन। बनेपा पुग्यो। बाह्रविसेमा भ्रमण गर्ने रहर सुनाएर फेरि भेट्ने बाचासहित घरतिर लागेका सौरभले रमनको बारेमा धेरै कुरा थाहा भएर पनि नखोलेको आभास भइरह्यो। फोन नम्बर माग्न बिर्सिएछु। थक्क थक्क लाग्यो। भोक त लागेको थियो, चियाको तलतल पनि त थियो। एक पुरिया बिस्कुट किनेर म बाह्रविसे पुग्ने बस चढे। मेरो मनभित्र फक्रदै गएको फूल पत्र पत्र बनेर बनेपा पुग्दा झरिसकेको रहेछ। घर पुग्दा सानो अंश पनि बाँकी थिएन। साँझ झमक्क परिसकेको थियो। फलैँचामा निशब्द देखेर होला जहान आत्तिएन। राम्रैसँग आइपुग्नु भयो नि? गाह्रो हुन्छ नि काठमाडौँको यात्रा। उनी एक्लै बोलिरहिन्, मानौ यात्रामा आफै गएर आएकी हुन्। एक गिलास मनतातो पानी फलैँचामै ल्याइदिन् पार्वतीले र झोला लिएर भित्र पसिन्। बाटोमा किनेको कोकोनट बिस्कुट खोलेको थिइनँ। छोरीले राखिदिएका तातो पानी भने पिसकेको थिएँ।
रित्तो बोतल र केही थान पत्रिकाले बेरिएको बिउ बेजन। यति त थियो झोलामा। एक कप तातो दुध पनि लिएर आइन्। उनलाई मेरो बानी राम्रोसँग थाहा छ। घरमा पसेपछि एक पन्यु भात र दुध मात्रै भए पनि सन्तुष्टि मानेर खान्छु। भित्र रोटी छ बुबा, उनले भनिन्। खाउँ जस्तो छैन अहिले, यति दुधले पुग्छ। एकछिनमा तातो भात खानुपर्छ, मैले भने। फलैँचाकै छेउमा बसेर पत्रिकाको मुठो खोलिन् उनले। म फुत्त भित्र पसे। बानी हो कि दिनभरिको भोकले दुईवटा रोटी दुधसँग मुछेर खाएँ अनि बाहिर निस्किए। म अटेरी बन्न खोज्दै थिएँ, तर पनि खाएँ। भोकाएको पेटले रोटीका लागि धन्यवाद त भन्यो होला। म फलैँचातिर लागे। सासु बुहारी पत्रिकामा व्यस्त थिए। बुहारी पढ्ने, सासूले सुन्ने। भोलि बिहान काउलीको बिउ ब्याटमा राख्नुपर्छ। खाना खाएपछि बनेपा जाने काम छ मेरो, मैले भने। घर परिवारमा परामर्श बिना योजना बन्दैन थिए। बनेपा जान योजना हुनुपर्ने त होइन। बहिनीको घर धुलीखेलमा छ। बनेपाको मुख्य बजारमा भान्जाको साइबर संसार। सौरभलाई फेरि पनि भेटेर रमनको अवस्था बुझ्ने मन पलाएको थियो। भोलि आराम गरेर पर्सि मात्र जाँदा हुँदैन र हजुर, केही अप्ठ्यारो पर्यो कि? श्रीमतीले कोट्याउन थालिन्। भान्जाहरू भेटेर आउँछु, माइती नआएको गुनासो पनि छ बहिनीको, मैले भने। मैले नचिनेको मान्छे जसरी बोलिरहनु भएको छ आज, के भयो भन्नुहोस् त? गोडा मिचिरहेकी उनले हात मिचिन् केही बेर। कति बेर निदाएछु, रातभरि सपना देखे जस्तो लाग्छ। बिहान एउटै सम्झिन सक्दिन। सपना नसुनाउनेहरू देखेर मलाई आफूले सपना नसम्झनु नराम्रो हो कि जस्तो लाग्छ, तर सपनाले भड्किएकाहरू देख्दा म आफूलाई भाग्यमानी ठान्छु। सपना संकेत पनि हो भनिन्छ, तर मेरो कल्पनाले पनि धेरै संकेत गर्छ। म बढी नै काल्पनिक छु, त्यसैले पनि होला मेरो मन अस्थिर हुने क्रम बढ्दो छ। बारीमा फलेका मुला गाजरको सानो झोला ठिक पार्दै बुहारीले भनिन्, दिदीको घरमा अम्बाको बिरुवाहरू पाउनुभयो भने ल्याउनु है बुबा। कुन समयमा कता बिरुवा लगाउन सकिन्छ भन्ने सबै थाहा छ उनलाई र जोगाउन पनि सक्छिन्। बुहारी कति विश्वास गर्छ है सिजनको, मान्छे फर्किने पनि सिजन भइदिएको भए। मेरो मनको उकुसमुकुस आखिर खुलेरै छाड्यो। मान्छेको पनि सिजन आउँछ बुबा। प्राकृतिक र कृत्रिम सिजन हुन्छ। प्राकृतिक सरल हुन्छ, कृत्रिम जटिल। कृत्रिम सिजनमा जे पनि जोगाउन गाह्रो हुन्छ, तर मलजल र हेरचाहले हुर्कदै जान्छ, फुल्छन् र फल्छन्। टाढा भएकैले मैले हाम्रो सम्बन्ध जोगाउने उपाय भनेको परिस्थिति बुझ्नु हो बुबा। समय परिवर्तनशील छ, तर सिजन पनि तोकिएको समय न हो। त्यसैले मान्छेको पनि सिजन हुन्छ। मनमनै भने, तर तिमी प्रकृति प्रेमी हौ बुहारी। अकस्मात योजनाका मेरा हिँडाई निकै परसम्म हेरिरहे सासु बुहारीले। छोरो नफर्किनुको पीडा उसकी आमालाई मलाई भन्दा धेरै छ। ऊ नफर्किनुको पीडा उसकी बाल छ कि। त्यसै बेलादेखि माया र पिरतीको डोरीमा बाँधेर भित्रिएकै श्रीमतीलाई किन नहोस्। उनका पनि सपना छन्, योजना छन् र संस्कारले बाँधेर राखेको छ। उनलाई बिताउन बाँकी जिन्दगीको पल पलका साथ पाउने आशा, विश्वास र भरोसा छ। मेरो परिवारको खुसी नै छोरो हो र पर्खाइ उसैको। छोरीहरूको यति धेरै कहिल्यै सोचिन, सायद हामी सँगै छन् भन्ने भाव छोरीको व्यवहारमा पाएर हो कि। सरासर साइबर संसार गए। खबर नगरी पुगेको देखेर भान्जाले आश्चर्य व्यक्त गरे। चिया खाजा नजिकैको पसलबाट मगाएर खुवाए पनि। पसलबाट मोटरसाइकलमा 15 मिनेटको बाटो गुडेपछि बहिनीको घर पुगिन्छ। भान्जाको खाना खाने समय मिलाएर सँगै गयौं। बनेपामा वायर हाउसिङ खोलेका सौरभ जोशी भेट्ने काम रहेको बताए भान्जालाई बाटोमा। भान्जाले सौरभलाई आफूले चिनेको बताउँदा मात्र पनि मेरो छाती ढुक्क फुल्यो। अर्कोतिर मेरो मुटुको धड्कन बेसरी बढेको थियो। खाना खाइसकेपछि आराम गर्ने समयमा भान्जा र रमन बीचको सामीप्यता कस्तो छ सोधे। उनीहरू दाजुभाइ मात्र होइनन्, एउटै थालमा खाएर हुर्किएका भएर सँगै पनि हुन्, हरपल साथ दिएका साथी पनि हुन्। भान्जा केही संवेदनशील देखिए। रमन कुनै समस्याले जाकिएको छ कि जस्तो लाग्यो मनमा नै। अलि बढी नै सोच्ने मेरो बानी वास्तवमा मेरो मन थमिलाउने कारक हो भन्ने म बुझ्दैछु। आ गर्दा अलंकार बुझेको लाग्ने मेरो सोच निकै बोझिलो पनि त छ। फलैचामा पल्टेको मात्रै थिए, निदाएछु। बिउजदा भान्जा पसल गइसकेको थाहा पाए। बहिनी जता जान्थिन् म उतै टहल्थे। चार रोपनीमा घर, करेसाबारी र थोरै खेत छ। बहिनीको समय व्यवस्थापनका लागि केही बाख्रा छन्। ज्वाइँ स्थानीय शिक्षक, तालिमका लागि काठमाडौँ जानुभएको समय परेको थियो। म गएका दिन घर परिवारका कुरा भए बुहारी भित्राएर गएको भाइ नफर्किएको खिन्नता व्यक्त गरिन्। बुहारी उतै लाने योजना पनि हुन सक्ने ठहरियो दाजुबहिनीको गफमा। चिया पिउँदै गर्दा भान्जा मलाई लिन जानुभयो। जति बजार नजिकिन्थ्यो मेरो मुटु उति जोडले धड्किन्थ्यो। धत, प्रौढ पुरुष भएर पनि अस्थिर मुटु, यो ठिक भएन, सम्हालिन्थे उतिखेरै। हामी रेस्टुरेन्टको गोप्य थलो देखिने टेबलमा थियौं। मेरो मुटु भत भत पोलेको छ, डरले जितेको छ। सौरभलाई भेटेपछि कालो निलो भए म, मानौ कुनै ठूलो अपराध नै गरेर आएको छु।
तपाईसँग हिजोको भेट अर्थपूर्ण लाग्यो, त्यसैले फेरि भेट्ने चाहना भान्जालाई सुनाएको थिएँ। औपचारिकताबाट कुरा सुरु गरेँ मैले। उनले पनि सिधै विषयवस्तुमा प्रवेश गरिहाले। बुबा रमन आफ्नो देशको माटोमा रम्ने सपना भएका युवक हुन्। आफ्नो गाउँठाउँको गाथा गाएकै भएर उनलाई साथीहरूले लेजेन्ड बनाइदिएका हुन्। उनका शब्दहरूमा देशप्रेम छ। यस्तो लाग्छ नेपालमा विदेशिने प्रवृत्ति बढिरहेको छ। यो विकराल समस्या नै बन्न पनि सक्छ, तर फरक जीवनशैलीले गतिलो पाठ सिकाउँछ। परिवारको मायाले छटपटी बढाउँछ। देश फर्किने सोचमा भएको मान्छेलाई फर्काउने वातावरण पनि मिल्छ। म फर्किएँ। रमन उनका थाप्लामा आइपरेका मुद्दा मामिला सकेर फर्किने दिन आउनेछ। सौरभले आफूलाई खुलस्त बताइरहेको देखेर म प्रफुल्लित पनि छु र पनि डर छ कता कता। आफ्नो मनलाई धैर्य गर्न अराए। सौरभतिर कान ठाडिएका छन्, आँखा भान्जातिर पनि डुल्छन् बेला बेलामा। त्यो सत्यतालाई मैले कस्तो प्रतिक्रिया दिनेछु भन्ने डर पनि देख्छु भान्जाको आँखामा र सौरभमा पनि त्यही। रमनका थाप्लामा आइपरेका मुद्दा मामिला। सौरभ बोल्न खोज्छन्, आवाज आउँदैन। म एकटकले हेरिरहन्छु। वातावरण शान्त छ। रेस्टुरेन्टका वेटरहरू आउने जाने क्रम चलिरहेछ। हाम्रो गम्भीर मुद्रामा एक तमासले हेर्छन् र फर्कन्छन्। निकै बेरपछि कफी मगाए भान्जाले। सुनसान छ। कफीको सुरुप सुरुप केही गुटका पिएपछि सौरभ बोल्न थाल्छ। नेपाली समुदायको पहलमा युनिभर्सिटीका साथीहरू सँगै बसेका थियौं। त्यसैबेला फ्ल्याट सेयर गरेको भएर भाइसँग चिन्जान पनि भयो। रमनको साहित्यिक गतिविधिले उनी प्रोफेसरहरूबीच लोकप्रिय हुँदै गए। 2015मा भर्खरै परिवारबाट छुट्टिएकी सोनिकाको अनुरोधमा फ्ल्याट सेयर गर्न राजी भएका रमन डेरा सरेर सोनिका र उनका साथीसँग बस्न थालेका थिए। सोनिका भिडियो गीतमा मोडल पनि हुन्। साङ्गीतिक क्षेत्रमा रुचि मिलेकाले रमनले सँगै बस्ने प्रस्ताव स्वीकारेको हुनुपर्छ। जर्मन भाषा सिक्ने रहर पनि थियो उनको। हामीले पनि ठिक छ भनिदियौं। संगीतमा रुचि भएका उनलाई साथीहरूको हुटिङले हौसला मिलेरै होला निकै सक्रिय पनि भइरहेका थिए। त्यसैबेला नेपालमा भूकम्पले प्रलय निम्त्यायो। साङ्गीतिक समारोहमा विशेष प्रस्तुतिको भूमिका रहेका अनुपस्थित रमन नेपाल फर्किएको त्यही थाहा पायौं। हामीभन्दा सिनियर सोनिकाको पढाइ लगभग सकिएको थियो। केही महिनापछि उनी गर्भवती रहेको हल्ला चल्यो। रमन फर्किएपछि उनको जिम्मा लगाएर साथीहरूले पनि छोडे। सोनिकाले रमनकै गर्भ रहेको जिकिर गरिन्। रमनले पनि अनावश्यक झैँ झमेला सहेनन्, गर्भ स्वीकारिदिए। रमनसँग वैवाहिक सम्बन्धमा रहन सोनिका तयार थिएनन्, तर पनि अदालतबाट विवाहको प्रमाणपत्र लिए। छोरी जन्मिएर लालन पालनमा साथ दिँदै आएका रमनको सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाउन एक वर्ष छुट्टिएर बसेको हुनुपर्थ्यो। तर त्यसबेला सरसल्लाहमा भेला भइरहने प्रमाणले प्रक्रिया रद्द भइरह्यो। सम्बन्ध विच्छेदको प्रक्रिया टुङ्गिएपछि रमन फर्किने कुराले म खुसी हुन सकिन। सौरभले रमनको गल्ती नभएको बताइरहँदा पनि खुसी लागेन। यी सब वृत्तान्त घर परिवारलाई सुनाउनु कि वास्तै नगर्नु, म अलमलमा परे। हाम्रो संस्कारले यस्ता क्रियाकलाप अनैतिक ठान्छ। गाली गरौं वा सहानुभूति दिउँ? म कस्तो बाबु? बुहारीले यी सबै थाहा पाइन् भने के होला? सौरभले रमनको गल्ती छैन भन्नुको अर्थ बिना कारण फसाइयो। आफूबाट गर्भ नरहेको भए स्वीकार्नै पर्ने बाध्यता कसरी भयो? बिरानो मुलुकमा लफडामा परिरहँदा किन भनेनन्, बरु सम्पर्कविहीन बसे? एकैपटक अनगिन्ती प्रश्नले म थिलथिलो भएँ। सौरभबाट छुट्टिएर भान्जाको पसल पुगिसकेको रहेछु। अह, मैले स्वीकार्न सकिनँ। झमक्क साँझ परिसकेको भए पनि मलाई प्राय शान्त रहने बाटो एक्लै हिँड्न मन थियो। कसैको अवरोध नहुने गरी कता हिँड्नु र मलाई घर मुलीको हिसाबले त्यो स्वतन्त्रता छैन। घरबाट बिना योजना हिँडेको देखेर आत्तिएका होलान् घरकी जहान र बुहारीको निम्ति सम्पर्कविहीन रहनु ठिक लागेन। काठमाडौँबाट छोरी फुपूको घर आइसकेछन्। जापान जाने रहरमा भाषा कक्षा लिइरहेकी उनलाई मेरो हिँडाइको खबर दिनु भनेको बिना योजनाको हिँडाइले निम्ताएको डर नै हुनुपर्छ। आफ्नै देशमा भएको भए रमनलाई भेट्न म यसै गरी जान्थे होला। उसको कथा जे भए पनि मैले सुनेको कहानीलाई माध्यम बनाएर एक झापट हान्थे होला। र पनि छोरा हो, उसको उन्मुक्तिको लागि हार गुहार गर्थे होला। बा, म जे छु ठिक छु भनेको भए पार्वतीको सपना अल्पत्र पारिदिएको भएर अर्को झापट हान्थे होला। घर नफर्किने चेतावनी दिएर हिँड्थे होला। केही बेर अघिसम्म भदा भाइको बेखबर भइरहेकी बहिनीले त्यति छिट्टै पाइसकेछिन्। यता मैले सौरभबाट वृत्तान्त थाहा पाइरहँदा उता बुहारीबाटै जहानले थाहा पाइछन्। अचम्म, बुहारी, छोरी र भान्जाले थाहा पाउँदा समेत बेखबर थियौं हामी। एक कान दुई कान मैदान हुने यसै गरिरहेछ। छरछिमेकमा भुजको आगो सरह फैलिनेछ र समाजबाट आउने प्रक्रियाले संस्कार र परिवारको इज्जतप्रति प्रश्न उठाउनेछ। रातभरि कोल्टे फेरे, यता फर्किए उता फर्किए, निन्द्रा लागेन। बिहानै छोरी काठमाडौँको बस चढिन्। म बाह्रबेसे फर्किए। छोरी र मबीच यो प्रसङ्गमा एकपटक पनि कुरा भएन। अब छोरीलाई जापान जाने तयारी गराउनु पनि उचित होइन कि? 12 पास गरेपछि विदेशी नै प्रवृत्ति नै बसिसकेको छ।
आफ्नै गाउँठाउँमा गर्छु भन्नेका लागि पनि न रोजगारी न आधार। विदेशमा कम्तीमा पनि बाँच्ने आधार भेट्नेछन्। गरेको कामको कसैले अपमान गरेको सुन्नुपर्ने छैन। केही रकम जम्मा गर्न सके पठाउलान्। घर व्यवहार धान्न सहयोग होला। बाटोभरिको मन मस्तिष्कको गन्थनमा छोरीलाई अवरोध नगर्ने निर्णय भयो मेरो। घरमा जहान र बुहारीसँग आँखा जुँदैनन्। हामी सबैलाई गल्ती बोध भइरहेकै छ। अझ धेरै त बुहारीलाई होला। उनको पनि के दोष? सम्पर्कको माध्यम भएर पनि वास्ता नगरिएकी उनी पनि हुन्। रमन जर्मन जानु अघि औँठी साटिसकेकी उनले चौथो वर्ष भेट भएका बेला बिहेको प्रस्ताव आफैले राखेकी हुन्। रमन गएका सुरुका वर्ष विदेशी वातावरणमा रम्न सिकाउने पनि उनै हुन्। हामीलाई साइबर लगेर कुरा गराउने पनि उनै हुन्। कहाँनिर चुकिन्, सम्पर्कको माध्यम किन पातलियो, उनलाई राम्रोसँग थाहा हुनुपर्छ। विदेशमा छ, जेसुकै गरोस् भन्ने स्वतन्त्रता दिएर यो परिस्थिति आएको हुनुपर्छ। फ्ल्याट सेयर गर्नु, कोठाहरू भाग लगाएर पनि किचन सबैको एउटै हुन्छ रे। परिवारबाट छुट्टिएर बेग्लै स्वतन्त्रतामा रमाएकी केटीको संस्कार जतिसुकै राम्रो भए पनि उमेरले र रूपले मोहिनी लायो कि सरसहयोगको बहानामा एउटै कोठामा समय बित्न थाल्यो कि संगीतमा मन मुटु जोड्ने कला हुन्छ वा आपसमै चाहना परिपूर्तिको सल्लाह भएको पनि हुन सक्छ। समय र परिस्थिति मिल्दै गएपछि संस्कार भुल्ने रहेछन्। मन यसै गरी बुझाउने प्रयास भयो, तर किन किन बुहारीको इमानमाथि अपराध भएको बोध भइरह्यो। बुहारीको सोच विचार सोध्ने आँट पनि थिएन। जहानलाई सोधे के भन्छन् बुहारी, के भनुन् बरा? रमनबाट गल्ती भएको छैन भन्ने विश्वास बलियो रहेछ उनको। सम्पर्क पातलिए पनि कुराकानी गहन रूपमा हुने गरेको बुझे मैले। जति नै गल्ती गरे पनि ऊ मेरो छोरो हो, नफर्किनु भन्ने आँट आउँदो रहेछ। उसको गल्ती नै छैन भन्ने विश्वासले पनि होला, तर संस्कार भुल्नु हुँदैन भन्ने नैतिकताको पाठ मैले नसिकाएकै हो। एकपटक छोरो भेटेर उसका सुख दुःख सुन्न मन छ। फोनमै कुराकानी गरेर बुहारीको अगाडि हायल कायल पार्ने अवस्था पनि छैन मेरो, सायद जरुरी पनि छैन होला। एकाएक छोरीले जापान नजाने निर्णय गरिन्। सीतापाइलामा व्यवसाय गरिबस्ने गुल्मी तमघासका युवकसँग बिहे भयो। गाउँ जस्तै क्षेत्रमा एउटा सानो घर छ। ज्वाइँको बुबा आमा घरमै बस्नुहुन्छ। उहाँहरूको पनि कौशी खेती अभियान चलेको रहेछ निकै अघिदेखि। देखेको काम आफूले भ्याएसम्म शरीरलाई आराम दिँदै गर्दा तनावमुक्त हुन्छ मान्छे। म बुहारी हुँ भन्ने सोच त हुनुपर्छ, तर बुहारीले मात्रै सबै भ्याउनुपर्छ भन्ने मानसिकता त्याग्नुपर्छ। नानी, मेरो जागर छ, इच्छा शक्ति छ र मेरो लागि गर्दैछु भन्ने भावमा गरिएको कामले सन्तुष्टि पनि हुन्छ र त्यहाँ खुसी मिल्छ। आफ्नो व्यक्तित्वको विकास आफैबाट बन्ने हो। मैले परिवारका सदस्यलाई महत्वसाथ व्यवहार गरेँ भने मलाई पनि महत्वसाथ हेरिन्छ र गर्दा गर्दै पनि जहाँ हेरिँदैन त्यहाँ सुरक्षा खोज्ने हो। मलाई यस्तो लाग्छ, जबसम्म समाजमा बुहारीलाई दुःख हुन्छ हुन्छ भन्ने सोच रहन्छ तबसम्म बुहारीहरू दुःख भएको गुनासो गरिरहन्छन्। घरमा हुने सुख दुःखका यस्तै गन्थन मन्थन सुनिन्छन् नन्द भाउजूको। हाम्रो संस्कार यस्तै सकारात्मक सन्देश दिने हुनुपर्छ हो। बुहारी पनि छोरी हुन् भन्ने व्यवहार हुनुपर्ने हो। जब बुहारीले बुबा आमा सरह व्यवहार गर्छन्, उनीहरूलाई पनि छोरी सरह व्यवहार हुनुपर्ने हो। बुहारीले जाने बुझेको संस्कारलाई चुपचाप हेर्नु पनि गल्ती हुन सक्छ। जसरी छोरीलाई सिकाइन्छ त्यसै गरी बुहारीलाई सिकाउनुले पनि बलियो रहन्छ कि सम्बन्ध। शब्दहरू र बोलीमा रुखोपना मिसिएको संस्कारले रहेछ सम्बन्धमा चिसोपना ल्याउने। जहाँ सद्भाव छ, सम्मान छ, त्यहाँ सद्भाव नै बढ्दो रहेछ, सम्मानित सम्बन्ध स्थापित हुने रहेछ। पार्वती सानैदेखि हाम्रै घर आँगनमा खेलेर हुर्किएकी भएर हो वा समय र परिस्थिति बुझेर व्यवहार भएर हो, उनी हाम्रा लागि बुहारी हुन् र छोरी पनि। मलाई बुबा हुनुको लज्जाबोध भएको त आजभोलि मात्रै हो। छोरालाई आफ्नो संस्कार आफ्नो देशभित्र मात्र लागू हुन्छ भने जस्तो भयो। स्वतन्त्रताको नाममा आफ्नो जिम्मेवारी भुलेर आफ्नासँग लुकेर जे गरे पनि हुन्छ भन्ने सोचेको देखियो। आजको परिस्थिति हेर्दा +2 सक्नेहरूको गन्तव्य विदेश मात्रै हो, तर 69-70को त्यो चेन अरूको लहैलहैमा सीए पढ्न खोजेर प्रवेश परीक्षा अनुत्तीर्ण भएपछि कन्सल्टेन्सीको काम सुनेर विदेशमा पढ्न गएको छोराले उता पनि बीबीए नै पढ्न थालेको थियो। यता पार्वतीले पनि बीबीए नै पढिन्। हाम्रै छानामुनि स्वतन्त्रता भेटिन् उनले। स्नातक सकेर पनि कृषिमा भविष्य देखिन् र आफ्नो गाउँ आफै बनाऊ अभियानले सक्रिय रूप लिएको छ। कृषि हाम्रो जीवन निर्वाह मात्र होइन, यो एउटा गर्विलो पेसा हो भन्ने बुझाउँदैछिन् पार्वती। परिवारका सबै सदस्य मिलेर गर्न सके यहाँ ज्यादती छैन, आरामले गर्न सकिन्छ। कृषिमा इच्छुक भएकै कारण एनजीओ मार्फत तालिम लिएकी छिन् पार्वतीले। तालिमकै भरमा खेतीपातीमा सक्रिय छिन्। यसको उपज उनको जाँगर हो र इच्छा शक्ति हो र रमनको सपनाको सारथी भएर गरेको सम्झौता हो। यो एउटा उदाहरण हो। गाउँमा हरेक परिवारहरू कृषिमा निर्भर रहन उत्सुक छन्। जिरीमा जेटिए पढ्नेहरू आफ्नै ठाउँ ठाउँमा काम गर्ने अवसर मिल्छ कि भन्ने आशावादी छन्। तर व्यावसायिक खेती गर्न खोज्ने सबै कृषकले अनुदान पाउन सकेका छैनन्। घरेलु तथा साना उद्योगमा दर्ता भइसकेपछि पाउने अनुदानका बारेमा कृषकहरू बेखबर छन् र पनि सुनिन्छ कृषि पेसामा संलग्न नभएकाले पनि अनुदान लिने गरेका छन् रे। आमाले भकारो सोर्दा गोबर खेलेर बुबाले दाँदे लगाउँदा माटोमा गिजो लिएर हुर्किएका हामीलाई गोबर गनाउँदैन, माटो बास्ना आउँछ। अहिलेको युवाहरूलाई फरम संस्कारमा हुर्काइयो सायद छोराछोरीले हामीले जस्तो कुटो कोदालो गर्न नपरोस् जस्तो पनि लागेकै हो। तर आधुनिकताको अगाडि अत्याधुनिक मेसिनरी, सिप र व्यावसायिक कृषिमा क्रान्ति ल्याउने गरी अग्रसर हुनुभन्दा चटक्क गाउँ छोडी सहर पस्ने र जग्गा धितो राखेर भए पनि विदेश पलायन हुने प्रवृत्ति बस्यो जस्तो छ। अब बराजुको पालादेखि अन्नले भरिपूर्ण यही भूमिमा सिप लगाएर खाद्यान्न फलाउन मिल्छ भने आजकै परिस्थितिमा पनि विदेश जाउँ मैले किन भन्नु? हातमा हात दिएर काँधमा काँध मिलाएर सुख दुःख बाँट्न सकिन्छ भने विदेशी भूमिमा बाँच्ने आधार खोज्न जाउँ किन भन्नु? मेरो दिनरातहरू यसरी नै छटपटाएर बितेको देखेर होला पार्वती भन्छन्, बुबा तपाईँ यसरी छटपटाएर दुखी भएर आफैलाई सजाय किन दिनुहुन्छ? रमन फर्किने दिनको प्रतीक्षा गरौं, त्यसपछि बुझौंला विगत र बनाउला भविष्य। हो पार्वती, म तिम्रो पक्षमा छु। परिस्थितिले भन्यो भने म तिमीलाई छोरी झैं गोडाको जल खाएर अन्माउँछु। मनमा नै भन्न त भने सम्झेर आङ सिरिङ्ग हुन्छ। उता डिभोर्सको मुद्दा जितेर फर्कँदै गरेको छोराको यता पनि डिभोर्सका मुद्दाको साक्षी रहने स्थिति आयो भने छोरो फर्किने पर्खाइको यो पल मन अशान्त छ, अस्थिर छ। मनले आफैलाई प्रश्न गर्छ, अन्याय भएको ठानेर न्याय खोजिन् भने बुहारीको बिहे गराउँछु भन्न सकिन्छ, बुहारीको बिहे गराउँछु भन्न सकिन्छ, समाजले के भन्छ? म पनि कृषिमा अवसर देखेको युवा हुँ। यस्ता कथाहरू सुनिरहँदा लाग्छ विदेशमा छोराछोरीले राम्रो गरिरहेका छन् भन्ने सोचमा ढुक्कले बस्ने अवस्था रहेन। अब बाआमाको काखमा छोडेका उनीहरू बदलिदो संस्कारमा पक्कै पनि संघर्ष गरिरहेका होलान्। के हाम्रो शिक्षा पद्धतिले संस्कार जीवन जिउने कला हो भन्ने सिकाएन? आफ्नो देशको माटोमा रम्न सिकाउने शिक्षा दिन्छ कि बढी अङ्क ल्याउने प्रतिस्पर्धा गराएर बाध्यवश संघर्षमा होमिन सिकाइन्छ? हरिकृष्ण काकाको झैं आजभोलि हरेकको मनमा उब्जिरहने प्रश्नको जवाब मसँग छैन। रमन सिएको प्रवेश परीक्षामा अनुत्तीर्ण हुँदाको त्यो पल विदेशी नै विकल्प सिकाउने कन्सल्टेन्सीले जापानको नागासाकी झैं रूप फेर्न सक्ने शिक्षा लिन किन उक्साउँदैन? बदलिदो परिवेशमा उसले विदेश गएर त्यति गर्यो, हामी पनि कम छौं र भन्ने मानसिकता अब फेरियोस्। कृषि नै पनि एउटा आधार हो। देशमा करोडौं करोडको खाद्यान्न भित्राएर हाम्रो देशको कृषि प्रधान भनिन्थ्यो, हाम्रो देश कृषि प्रधान भनिन्थ्यो भन्ने दिन नआओस्। बिहे गरेको वर्षौंसम्म छुट्टिएर यादै यादमा तडपिएर स्वतन्त्रताको खोल ओढ्दै सम्बन्धहरूमा स्वार्थ नबढोस्। छोरो फर्कने दिनको पर्खाइमा रहनुभएका हरिकृष्ण काकाको मनमा झैं डिभोर्स विकल्प नबनोस्। छोरो फर्किने पर्खाइमा रहँदा बुहारीले घरको संस्कारमाथि प्रश्न उठाउने दिन नआओस्। नाति नातिना खेलाउने बा आमाको रहर, छोरा बुहारीलाई बच्चाहरू डे केयरमा राखेर काममा जाने कहर वा बाध्यताको संस्कार नबनोस्। कथा रहेको थियो छोरो आउने दिनको पर्खाई। कथाकार प्रमिला घिमिरे। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।